र अब अर्को कुरा के छ त भने यहाँनिर चाहिँ तपाईँले रेड मार्क गरेको देख्न सक्नुहुन्छ। यो रेड मार्क गरेको जोन भनेको चाहिँ के हो त भन्दाखेरि अब 29 मे यो चाहिँ बजेट 83-84को लागि बजेट आउँदैछ होइन। सो अब बजेट कस्तो खालको आउँछ होइन, बजेट आउनुभन्दा पहिल्यै मार्केटले राम्रो रियाक्ट गर्ने हो कि अथवा चाहिँ अब यहाँनिर के पनि हुनसक्छ भने यदि बजेटले चाहिँ सबै स्मल बिजनेसलाई चाहिँ सपोर्ट गर्ने होइन, इकोनोमिक ग्रोथको लागि राम्रो एउटा चाहिँ बेस बन्न सक्यो भने बजेट पनि होइन यहाँनिर लोवर लो बनाउला, तर यहाँबाट फेरि कन्टिन्यू चाहिँ मार्केट जान सक्छ। यो एउटा स्ट्रक्चरलाई चाहिँ मजाले ख्याल गर्नु होला, किनभने यो रेड लाइन भनेको 29 मे हो होइन। 29 मे भनेको चाहिँ एकचोटि यहाँनिरबाट पहिला मार्केट बढेर अनि अलिकति पुल ब्याक आउँदाखेरि जब यसलाई चाहिँ ब्रेकआउट दिन्छ 2850 भन्दा माथि क्लोजिङ दिएपछि, अब अहिले प्लानै अनुसार 60% हो, 2800देखि त्यो 2850सम्मको जोनमा आउने यो हप्ता होइन, यो हप्ता अथवा आगामी हप्ता आउन सक्छ। तर हामीले चाहिँ यो प्लान अनुसार चाहिँ एकदम म्यानेज गरेर चाहिँ स्विङ ट्रेडिङलाई सर्ट टर्म स्विङ ट्रेडिङको लागि चाहिँ यसरी म्यानेज गर्न सकिन्छ है त।